भूकम्प है। भूकम्प त थाहा होला नि हैन? भूकम्प थाहा छ? ल भन्नुहोस् त भूकम्प के हो? भूकम्प भनेको के हो? हाला नगर्नुहोस् न। भूकम्प भनेको के हो? भूमिको कम्पन गर्नु नै भूकम्प हो हैन? अरू के भन्न सकिन्छ? अरू पृथ्वीको है, हेर्नुहोस्, पृथ्वीको सतह के हलिनु, काँप्नु, थर्किनु अवस्थालाई हामी के भन्छौँ? भूकम्प भन्छौँ। बुझ्नुभयो? पृथ्वी के हुन्छ जब भूकम्प आउँछ के हुन्छ? हलिन्छ, थर्किन्छ है। त्यस्तो अवस्थालाई हामी के भन्छौँ? भूकम्प भन्छौँ है। लेख्नुहोस् त यसको परिभाषा पहिला लेख्नुहोस् त। पृथ्वीको आन्तरिक हो, आन्तरिक भागमा विभिन्न हलचलको कारणले पृथ्वीको सतह के हुनु? हल्लिनु, फर्किनु, के फर्किनु वा काम्प्नु, काम्प्ने अवस्थालाई के भन्छौँ हामी? भूकम्प भन्छ। काम्प्ने आदिमा प नमेकले नै काम्प्ने अवस्थालाई के भन्छौँ हामी? भूकम्प भन्छ। बुझ्नुभयो? यसमा धेरै गरौँ हुन्छ। भयो? के बुझ्नुभयो? भूकम्प के हो? सिम्पली भाषामा बुझ्नुहोस्। जमिन, पृथ्वीको सतह अर्थात् जमिन के हिल्नु, हल्लिनु, काँप्नु वा फर्किनुलाई नि हामी के भन्छौँ? भूकम्प भन्छौँ है। बुझ्नु भइरहेछ? अब लेख्नुहोस् यसमा अर्को हेडलाइनमा लेख्नुहोस् त, लेख्नुहोस् त, के लेख्नुहोस्? भूकम्प सम्बन्धित है, भूकम्प सम्बन्धित अध्ययन गर्ने विषयलाई के भन्छौ? विषयलाई के भनिन्छ? सिस्मोलोजी भन्छ। के भन्छ? सिस्मोलोजी, सिस्मोलोजी भनिन्छ है। भूकम्प सम्बन्धित अध्ययन गर्ने विज्ञानलाई वा विषयलाई वा शास्त्रलाई हामी के भन्छौँ? सिस्मोलोजी भन्छौँ। बुझ्नु भइरहेछ? इक्जाममा तपाईँहरू कसरी सोध्छ? भूकम्प बारे अध्ययन गर्ने शास्त्रलाई वा विषयलाई वा विज्ञानलाई के भनिन्छ? चारवटा अप्सन दिन्छ त सिस्मोलोजी भन्छ। सिस्मोलोजीमा ठ्याक्क साइन लगाउनु होला। बुझ्नुभयो? त्यसपछि अर्को नम्बरमा आउनुहोस् त। अर्को नम्बरमा भूकम्प नाप्ने यन्त्र के हो भन्नुहोस् त? भूकम्प नाप्ने यन्त्र के हो भन्नुहोस् त? पढ्नु भएको होला। के हो भूकम्प नाप्ने यन्त्र? सिस्मोग्राफ। के हो? सिस्मोग्राफ। केले नापिन्छ? उपकरणको नाम के हो? सिस्मोग्राफ। याद आयो? सिस्मोग्राफ। बुझ्नुभयो? ल अर्को भूकम्प कुन एकाइमा नापिन्छ भन्नुहोस् त? भूकम्प कुन एकाइमा नापिन्छ? हेक्टर? हेक्टर हुन्छ। कुन एकाइमा नापिन्छ? रेक्टर। कुन एकाइमा नापिन्छ? रेक्टर। भूकम्प नाप्ने एकाइ कुन हो? केमा नापिन्छ?
रेक्टरमा नापिन्छ। केमा नापिन्छ? रेक्टरमा। यसको स्केल मिनिमम 0 देखि 9 हुन्छ है। के हुन्छ? 0 देखि 9 मिनिमम। यसको स्केल कति हुन्छ? 0 देखि 9 मिनिमम, अधिकतम जति पनि हुन सक्छ है। बुझ्नु भइरहेछ? अर्को आउनुहोस्, भूकम्पबाट हुने धनधनको क्षति है। ए धनको लेख्नुहोस् न, हो क्षति नाप्ने एकाइ। भूकम्प जब आउँछ विभिन्न के हुन्छ? क्षतिहरू हुन्छ। मानवीय क्षति हुन सक्छ हैन, विभिन्न के आर्थिक क्षति पनि हुन सक्छ हैन, विभिन्न धन सम्पत्तिहरूको पनि के हुन्छ? नोक्सान हुन सक्छ। जति नोक्सान हुन्छ त्यसलाई कुन एकाइमा नापिन्छ? मार्काली एकाइमा नापिन्छ। कुन एकाइमा नापिन्छ? मार्काली एकाइमा नापिन्छ। याद राख्नु, कुन एकाइमा नापिन्छ? मार्काली। यसको स्केल कति हुन्छ? 0 देखि 12। मिनिमम कति हुन्छ? 0 देखि 12। त्यो पनि याद राख्नु होला, स्केल मिनिमम। भयो? यो बुझ्नु भएको भएन? भूकम्प सम्बन्धी अध्ययन गर्ने विषयलाई हामी के भन्छौँ? सिस्मोलोजी। भूकम्प नाप्ने यन्त्रलाई के भन्छौँ? सिस्मोग्राफ हैन। भूकम्प नाप्ने एकाइ कुन हो? रेक्टर हो। यसको मिनिमम स्केल कति हुन्छ? 0 देखि 9 हुन्छ। भूकम्पबाट हुने धन क्षतिको नाप्ने एकाइ के हो? मार्काली है। अब आउनुहोस्, भूकम्प किन हुन्छ भन्नुहोस् त? हो, कारण के हुन सक्छ भन्नुहोस् त? के को कारणले हुन सक्छ भूकम्प? कारण के हुन सक्छ यसको? भूकम्प किन हुन्छ भन्नुहोस् त? थाहा छैन एउटा पनि? भूकम्प किन हुन्छ? पृथ्वीको भित्री भागमा के छ हाम्रो? प्लेट छ। के छ? प्लेट के फेरबदल हुनु, के हल्लिनुको कारणले हुन्छ। के हुन्छ? हल्लिनुको कारणले हुन्छ। अर्को के कारण हुन सक्छ? विभिन्न रासायनिक पदार्थ, न्युक्लियर बमहरू भनौँ न, न्युक्लियर बमहरू परीक्षण गर्दा, के परीक्षण गर्दा, जस्तै हामी विश्वको इतिहास पढ्दाखेरि सेकेन्ड वर्ल्ड वारमा के भएको थियो? जापानको हिरोसिमा र नागासाकीमा के भएको थियो? फ्याट बोय अनि लिटल म्यान नामको बम खसालेको थियो। त्यस्तो पनि न्युक्लियर बमको कारणले अर्थात् रासायनिक बमको कारणले के हुन्छ है। अर्को के हुन सक्छ? ज्वालामुखीको कारणले के हुन सक्छ? ज्वालामुखीको कारणले। तीनवटा कुरा चाहिँ के राख्नु होला, याद राख्नु होला है। सोधेको कुरा यही हो, तीनवटा बढी है। पहिलो के? रासायनिक, लेख्नुहोस् त, रासायनिक बमको विस्फोटन, रासायनिक बमको विस्फोटन। दुई नम्बरमा के हुन सक्छ? पृथ्वीको भित्री भागमा हुने प्लेटहरूबीच हलचल, के हलचल, के प्लेटहरूबीच हलचल। तेस्रो के हुन सक्छ? ज्वालामुखी, ज्वालामुखीको के विस्फोटन, के विस्फोटन, यो पनि हुन सक्छ। धेरै गर्मी भयो है, धेरै भएन? क्लास खाँदैन क्या कोहीमा नबुझाएको बहुत क्लास चल्छ।
त्यो झ्याल खोलिदिनु न, गर्मी भइरहेछ अलि। होइन, पर्दैन, ठिक छ। बुझ्नुभयो भूकम्प किन हुन्छ? अरू के कारण हुन सक्छ त्यो पनि भन्नुहोस् त। भूकम्प अरू के कारण हुन सक्छ? हाम्रो जमिनभित्र के छ? के छ? कोइलाहरू छ, होइन? होइन, पानी पनि छ। के पानी जति गहिराइ जाँदा के हुन्छ? तापक्रम बढ्दै जान्छ, होइन? जब तापक्रम बढ्छ भने के हुन्छ? पानी एक आपसमा के हुन्छ? लड्छ। विभिन्न चट्टानहरू छ, त्यो लड्छ भने के हुन्छ? ग्यास उत्पन्न हुन्छ। के हुन्छ? ग्यास उत्पन्न हुन्छ। जब ग्यास उत्पन्न हुन्छ भने के हुन्छ? माथिको भाग के हुन्छ? जस्तै तपाईँहरू हेर्नुभएको होला, इक्जाम्पलमा ल्याउन, हामी खाना बनाउँदाखेरि त्यो तसला हुँदैन हाम्रो घरमा, खाना बनाउँदाखेरि माथि के हुन्छ? प्लेट राखिन्छ नि, होइन? तसला माथि प्लेट राखिन्छ। जब के हुन्छ? पानी तताएर बाफ बन्छ त प्लेट के हुन्छ? हल्छ। आफै के हुन्छ? बाफ के उम्लिएर तल खस्छ है। प्लेट के भयो? जमिन भयो, होइन? अब भित्रीको भाग के भयो? ग्यासहरू भयो। यो अवस्थामा पनि भूकम्प हुन सक्छ। बुझ्नु भइरहेछ? सोधेको क्वेसन भन्यो के तिनवटा मध्ये यो। अरू के थाहा हुनु पर्यो भूकम्प बारे? भूकम्पको कतिवटा सेन्टर हुन्छ? भूकम्पको कतिवटा सेन्टर हुन्छ? दुईवटा सेन्टर हुन्छ। कतिवटा सेन्टर हुन्छ? दुईवटा, याद राख्नु होला। सेन्टर कतिवटा हुन्छ यसको? दुईवटा। एउटा सेन्टर हुन्छ हाइपो सेन्टर। के? Hypo centre, hypo centre. अर्को के हुन्छ? इपो सेन्टर है, इपो सेन्टर। कतिवटा हुन्छ? हाइपो सेन्टर अनि इपो सेन्टर। बुझ्नुभयो? अब यहाँ बुझ्नुहोस् त, हाइपो सेन्टर के हो? कहाँ भयो? ल, साह्रै गर्मी भइरहेछ। ल आफ्नो काम गर्नुहोस्, उता नहेर्नुहोस्। हाइपो सेन्टर के हो? हाइपो सेन्टर जब भूकम्प आउँदाखेरि के? जब भूकम्प आउँदाखेरि पृथ्वीमा भूकम्प जब आउँछ के हुन्छ? जहाँबाट सुरु हुन्छ, के? जहाँबाट सुरु हुन्छ सुरुको बिन्दुलाई नि हामी के भन्छौँ? हाइपो सेन्टर भन्छौँ। के हाँस्नु भइरहेछ? सुरुको बिन्दुलाई नि हामी के भन्छौँ? Hypo centre. Suppose that मानुस यो के भयो? हाम्रो अर्थ भयो है, अर्थ भयो। जब हाम्रो भूकम्प आउँछ भने कुनै न कुनै स्थानबाट के हुन्छ? स्टार्टिङ हुन्छ है, कुनै न कुनै स्थानबाट स्टार्टिङ हुन्छ। यानि सुरु भएको बिन्दुलाई हामी के भन्छौँ? हाइपो सेन्टर भन्छौँ। बुझ्नु भइरहेछ? जस्तै भूकम्प हाम्रो 1992 90मा आएको थियो है, 1990मा है, धेरै क्षति भएको थियो होइन। यसको सेन्टर कहाँ थियो? सखुवासभा। यो 2072 सालमा आएको भूकम्प, यसको सेन्टर कहाँ थियो? कहाँ थियो? गोर्खामा? गोर्खामा थियो। कहाँ थियो? गोर्खा। यानि भूकम्प जहाँबाट स्टार्ट हुन्छ सुरुको बिन्दुलाई हामी के भन्छौँ? हाइपो सेन्टर। त लेख्नुहोस् त, यसको लेख्नुहोस् त, यसमा लेख्नुहोस् त, लेख्नुहोस् पृथ्वीमा लेख्नुहोस् है, पृथ्वीमा भूकम्प हुँदा सुरु भएको स्थान वा बिन्दुलाई जनाउँछ। केलाई जनाउँछ? बिन्दुलाई जनाउँछ। बुझ्नु भइरहेछ? केलाई जनाउँछ? पृथ्वीमा भूकम्प हुँदा सुरु भएको स्थान सुरु भएको स्थान वा बिन्दुलाई जनाउँछ। बुझ्नु भइरहेछ? के सोध्न सक्छ जस्तै यसैको हाइपोसेन्टर क्वेसन कसरी आउँछ हैन? हाइपोसेन्टर भनेको कहाँबाट सुरु हुन्छ? हाइपोसेन्टर भनेको हाइपोसेन्टर कहाँबाट सुरु हुन्छ? अप्सनमा रहन्छ मध्य भाग हैन, अर्को रहन्छ के अन्तिम भाग, अर्को रहन्छ के सुरु भाग, अन्य पनि दिन्छ। त केमा टिक लगाउने? सुरु भाग। केमा? सुरु भाग। बुझ्नुभयो भने जहाँबाट स्टार्ट हुन्छ त्यसलाई हाइपोसेन्टर भनिन्छ है। अर्को आउनुहोस् त, इपोसेन्टर के हो? इपोसेन्टर अन्त्य होइन। इपोसेन्टर के हो? यहाँ सुन्नुहोस् त, जब भूकम्प सुरु हुन्छ हैन, जब भूकम्प आउँछ हैन, जब हामीलाई महसुस हुन्छ भूकम्प आएको हैन, महसुस हुने स्थानलाई हामी के भन्छौँ? इपोसेन्टर। बुझ्नु भएन? मानुस म यो बस्नु भएछ है, म कहाँ, म यहाँ हिलाइरहेको छु है हैन, यहाँ हलाएँ है, उहाँलाई महसुस भयो। कहाँ महसुस भयो? यहाँ। तर मुख्य सेन्टर कहाँबाट छ? यहाँबाट। तपाईँ त्यहाँ हुनुहुन्छ हैन, त्यो स्थानलाई हामी के भन्छौँ? इपोसेन्टर। यो स्थानलाई के भन्छौँ? हाइपोसेन्टर। जहाँबाट म सुरु गर्छु, मेन त केन्द्र यो नि भयो, यहाँबाट नि भूकम्प स्टार्ट भयो, तपाईँ त्यहाँ हुनुहुन्छ, त्यहाँ तपाईँलाई महसुस भयो, त्यहाँ भएको स्थानलाई हामी के भन्छौँ? इपोसेन्टर। यहाँ सुरु भएको स्थानलाई के भन्छौँ? हाइपोसेन्टर। बुझ्नुभयो कि भएन? लेख्नुहोस् त यसमा, भूकम्प हुँदा महसुस हुने, के महसुस हुने स्थान वा बिन्दुलाई के भन्छौँ हामी? इपोसेन्टर भन्छौँ। के भन्छौँ? इपोसेन्टर। इपोसेन्टर भनिन्छ है। बुझ्नुभयो? हाइपोसेन्टर एन्ड इपोसेन्टर। ल, यति बुझ्नुभयो। अब अर्को के कुरा थाहा हुनु पर्यो? यसको क्षेत्र थाहा हुनु पर्यो। के यसको क्षेत्र? क्षेत्र भनेको के? भूकम्पको के छ? क्षेत्र छ। कतिवटा क्षेत्र छ? दुईवटा। बुझ्नु भइरहेछ? क्षेत्र भनेको के भन्नुहोस् त? यो सफल लोकसेवाको क्षेत्र के? पानी टङ्की भनेको के? यो कहाँबाट हुन सक्छ बढी है, यसको स्थान कहाँ छ, सुरु कहाँबाट बढी हुन सक्छ है, त्यसलाई हामी के भन्छौँ? क्षेत्र भन्छौँ। बुझ्नुभएको भएन? क्षेत्र बुझ्नुहुन्छ नि? यो कहाँबाट सुरु बढी हुन सक्छ, यसको अवस्था कहाँ देखा पर्छ बढी हैन, त्यस्तालाई हामी के भन्छौँ? क्षेत्र भन्छौँ। त यसको क्षेत्र कतिवटा छ? दुईवटा। यसको क्षेत्र पनि राख्नुहोस् त, टपिक राखेर क्षेत्र राख्नुहोस् त। पहिलो क्षेत्र राख्नुहोस् प्रशान्त महासागर है, प्रशान्त महासागरको वरिपरि के वरिपरि क्षेत्र राख्नु हुन के भइहाल्यो। प्रशान्त महासागरको वरिपरि को क्षेत्र है, अर्थात् यसलाई के भनौँ? उत्तरी अमेरिका। के? उत्तरी अमेरिका। यसैमा लेखिहाल्नुहोस् कोसी दिएर देखि दक्षिण अमेरिका, उत्तरी अमेरिका अनि दक्षिण अमेरिका। अर्को के हुन सक्छ? अर्को हिमालय पर्वत, हिमालय पर्वत र अल्पस पर्वत, अल्पस पर्वत क्षेत्र। के? हिमालय पर्वत एन्ड अल्पस पर्वत क्षेत्र। बुझ्नुभयो? यार।
यो बुझ्नुभयो कि भएन? यसको क्षेत्र याद गर्नु होला। कसरी सोध्छ? भूकम्पको क्षेत्र कतिवटा छ? 2 3 4 5 अप्सनमा रहन्छ। 2 3 4 5 के हो? 2 हो। यसै पनि सोध्न सक्छ, भूकम्पका क्षेत्रमध्ये कुन होइन? भूकम्पको क्षेत्रमध्ये कुन होइन? यसमध्ये एउटा दिइदिन्छ अनि तीनवटा अन्य कुराहरू दिइदिन्छ है। जे हुँदैन त्यसैमा टिक लगाउने, जे हो भने त्यसमा टिक लगाउने। र पनि भइरहेछ। ल अब आउनुहोस् त, त्यसको सेन्टर पनि पढ्यो, क्षेत्र पनि थाहा भयो हैन। अर्को विशेष कुरा के थाहा हुनु पर्यो त्यो पनि हुनु पर्यो। अर्कोमा आउनुहोस्, विशेष जानकारी राख्नुहोस्, टपिक विशेष जानकारी टपिक राख्नुहोस्, विशेष जानकारी हो, विशेष जानकारी टपिक राख्नुहोस् त। ल विश्वमा हैन सुन्नुहोस् त यता, विश्वमा सर्वप्रथम भूकम्प कहाँ महसुस भयो? विश्वमा सर्वप्रथम सबभन्दा पहिला भूकम्प कहाँ महसुस भयो? जापान हैन, सबभन्दा बढी त आउने जापानमै हो। कहाँ महसुस भयो? चाइनामा। ए चाइनामा विश्वमा सबभन्दा पहिला भूकम्प आएको महसुस भयो। त लेख्नुहोस् त, सर्वप्रथमै प्रथम भूकम्प महसुस हुने कहाँ भएको थियो? चाइनामा। ईसापूर्व 1839मा। के ईसापूर्व 1839मा। डेट पनि याद राख्नु होला, बुझ्नुभयो? कहाँ सबभन्दा पहिला भूकम्प आएको थियो? चाइनामा। कहिले आएको थियो? ईसापूर्व 1839मा। बुझ्नुभयो? अब आउनुहोस्, विश्वमै सबभन्दा बढी मानवीय क्षति हुने भूकम्प कहाँ भएको थियो? विश्वमा सबभन्दा बढी माने जब भूकम्प आयो त मानवीय क्षति के भयो? धेरै मानिसहरू ज्यान गुमायो हैन। त कहाँ आएको थियो त्यो? यो पनि चाइनामा है। लेख्नुहोस् त, सबैभन्दा बढी त्यही नि चाइना चाहिँ, लेख्नुहोस् त, सबैभन्दा बढी मानवीय क्षति हुने, सबैभन्दा बढी मानवीय क्षति हुने भूकम्प कहाँ छ? चीनमा। कहिले आएको थियो? सन् 1556मा। 1556मा। कति रेक्टरको थियो यो? 9.5 रेक्टर। कति रेक्टरको थियो? 9.5 रेक्टरको त्यो भूकम्प थियो। कति मानिसको ज्यान गुमायो? 8,30,000 है, 8,30,000। 8,30,000 के भयो? यो भूकम्पमा मानिसको के भयो? डेथ भयो है, आफ्नो ज्यान गुमायो। बुझ्नु भइरहेछ? बुझ्नु भइरहेछ? त्यसपछि आउनुहोस् त, त्यसपछि अब नेपालको कुरा गर्दाखेरि सबभन्दा बढी इम्पोर्टेन्ट क्वेसन भनेको 1990 को भूकम्प अनि अर्को 2072 को भूकम्प है। ल नेपालमा आउँदाखेरि नेपालमा आएको पहिलो भूकम्प नै नेपालमा पहिलो पटक भूकम्प कहिले आएको थियो? कहिले आएको थियो नेपालमा? कहिले आएको थियो? होइन, ठिकै हो, हामीले जानेपछि पहिलोचोटि नै भयो होइन, पछि जे भएको होला। 1990 मा आएको थियो। कहिले आएको थियो? 1990 सनमा लेख्नु। के यो के सन् बुझ्नु मैले बुझेन। ए विक्रम सम्वत हो। नेपालमा के चल्छ? विक्रम सम्वत नै चल्छ। सन् कहाँ चल्छ? इन्डियन डेटमा सन् चल्छ है। अब हेर्नुहोस् क्वेसन कसरी सोधेको छ। नेपालमा सबभन्दा पहिलो पल्ट आएको भूकम्प कहिले आएको थियो? 1990 मा। अर्को 1990 मा आएको भूकम्पको बेला नेपालको प्रधानमन्त्री को थियो? को थियो? यो पनि क्वेसन सोधेको छ। जुद्ध शमशेर थियो। को थियो? प्रधानमन्त्री जुद्ध शमशेर है, जुद्ध शमशेर प्रधानमन्त्री के? जुद्ध शमशेर। बुझ्नु भइरहेछ? बन्द गरिदिनुहोस्, यो पनि बन्द गरिदियो। प्रधानमन्त्री को थियो? जुद्ध शमशेर। त्यसको सेन्टर पनि लेखिहाल्नुहोस् त। त्यसको केन्द्र कहाँ थियो? गोर्खामा। यसको केन्द्र कहाँबाट भएको थियो? केन्द्र गोर्खा। गोर्खा। यसको केन्द्र कहाँ थियो? गोर्खा। 1990 को भूकम्प। यसैमा लेखिहाल्नुहोस् न, केन्द्र भनेर लेखिहाल्नुहोस्। लेख्नु भएन? केन्द्र लेखेर यसरी लेखिहाल्नु न, गोर्खा भइहाल्यो, बुझिन्छ नि। ल ठिक छ। ल अब आउनुहोस् त 2072 है, 2072 पुरै डेट भन्नुहोस् त, कसले याद छ? 2072 वैशाख 12 गते, वैशाख 12 गते। एकुवा महिना कति? एकुवा महिना 12 गते आएको भूकम्प, त्यसको केन्द्र कहाँ थियो? कहाँ थियो? ए तपाईँलाई म मिस्टेक लेखाएँ। यसमा सङ्खुवासभा लेख्नुहोस्, यसमा गोर्खा लेख्नुहोस्, यसमा सङ्खुवासभा लेख्नुहोस् त। हो, यसमा सङ्खुवासभा हुन्छ है। गोर्खालाई काटेर सङ्खुवासभा लेख्नुहोस्। यसमा भनेको कहाँ के लेख्नुहोस्? यसमा भनेको गोर्खा लेख्नुहोस्। भयो कि भएन? भयो। ल बुझ्नुभयो? बढी सोध्ने क्वेसन यही हो के कहिले आएको थियो, यसको केन्द्र कहाँ थियो, हैन? यो भूकम्पको सोधेको क्वेसन यो हो क्या। 1990 मा आएको भूकम्पको बेला प्रधानमन्त्री को थियो? जुद्ध शमशेर। 2072 सालमा को प्रधानमन्त्री थियो भन्नुहोस् त? के कोइराला थियो। 2072 साल असोज 3 गते हाम्रो संविधान पनि जारी भएको हो। राष्ट्रपति डाक्टर रामवरण यादव थियो, हैन? नेपालको पहिलो राष्ट्रपति। राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री सुशील कोइराला।
भयो। यति पढेपछि भूकम्प सिद्धियो है, बुझ्नुभयो? मिटाइदियो। सुशील कोइराला।